रास्वपाका चर्चित उम्मेद्वारहरू को कहाँबाट चुनाव लड्दैछन्? चितवन र तनहुँ। पार्टी सभापति रवि लामिछाने पुरानै निर्वाचन क्षेत्र चितवन 2बाट चुनाव लड्ने पक्का भएको छ। त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्ले उपनिर्वाचन जितेको क्षेत्र तनहुँ 1बाटै दोहोरिने तयारीमा छन्। काठमाडौँ 2बाट चर्चित जित निकालेकी सोभिता गौतमको क्षेत्र भने यसपालि परिवर्तन भएको छ। उनी चितवन 3बाट चुनाव लड्दैछिन्। सोभिताको प्रतिस्पर्धामा छिन् भरतपुरकी मेयर रेणु दाहाल। बालेन र उनको टिम। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट चुनाव लड्ने तय भएको छ। उनीसँगै बालेनको सचिवालयबाट भूपदेव शाह अछाम 2, आसिफ शाह काठमाडौँ 5, केपी खनाल कैलाली 2 र राजु पाण्डे काठमाडौँ 4बाट उम्मेद्वार बन्ने सम्भावना छ। यस्तै पूर्वाधार सल्लाहकार सुनिल लम्साल रूपन्देही 1 र साहित्यकार गणेश पौडेल कास्की 1बाट लड्ने तयारीमा छन्। डडेलधुरामा सागर ढकाललाई रास्वपाले सघाउने सङ्केत दिएको छ। फेरि सागर ढकाल डडेलधुराबाट नउठ्ने, गुल्मीबाट उठ्ने कुरा पनि आएको छ। काठमाडौँका उम्मेद्वारहरू। उपसभापति डिपी अर्याल काठमाडौँ 9बाट प्रत्यक्ष निर्वाचनमा होमिने भएका छन्। विराज भक्त श्रेष्ठ काठमाडौँ 8, गणेश पराजुली काठमाडौँ 7 र शिशिर खनाल काठमाडौँ 6बाट दोहोरिनेछन्। पुकार बमले काठमाडौँ 1मा दाबी प्रस्तुत गरेका छन्। अन्य मुख्य नेताहरू कविन्द्र बुर्लाकोटी गोर्खा 2, मनिष झा सिरा 3, विपिन आचार्य दाङ 2 वा काठमाडौँको कुनै क्षेत्र, हरि ढकाल चितवन 1, डाक्टर तोसीमा कार्की ललितपुर 3, दीपक बोहरा कञ्चनपुर 2, गणेश कार्की मोरङ 3। झापा र मध्य प्रदेश। झापा 2मा निशा डाङ्गीको उम्मेदवारी निश्चित जस्तै भइसकेको छ भने पूर्व उपसभामुख इन्दिरा राणा मगर उदयपुर 2बाट लड्ने चर्चा छ। सरकारका दुई मन्त्रीहरू बब्लु गुप्ता सिरा 1 र जगदीश खरेल ललितपुर 2बाट उम्मेद्वार बन्न इच्छुक देखिएका छन्। पार्टीले औपचारिक रूपमा रूपन्देही 3बाट भने लेखजङ थापाको नाम घोषणा गरिसकेको छ।